नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म ज्योति पौडेल।
नमस्कार, म राधिका तामाङ। सबैभन्दा पहिले प्रमुख समाचार।
नेकपा एमालेका अध्यक्ष केपी ओलीलाई मेची राजमार्गमा अवरोध, शान्ति सुरक्षामा देखा परेको चुनौतीबारे पार्टीद्वारा सरकारको ध्यान आकर्षण।
गण्डकीको मुख्यमन्त्रीमा नेपाली कांग्रेस संसदीय दलका नेता सुरेन्द्रराज पाण्डे नियुक्त, पद तथा गोपनीयताको शपथ भोलि।
मुक्त कमैया र कमलरीहरूको सांकेतिक आन्दोलन सुरु, ९,५०० बढीको पुनर्स्थापना हुन बाँकी, सरकारले बेवास्ता गरेको गुनासो।
चिनिया आयातको भुक्तानी अमेरिकी डलरको सट्टा युआनमा गर्ने अर्जेन्टिनाको घोषणा, संकटग्रस्त अर्थतन्त्रबाट डलरको वर्चस्व हटाउने प्रयास।
र अपराजित हुँदै नेपाल एसीसी प्रिमियर कप क्रिकेटको सेमिफाइनलमा प्रवेश, 158 रनको लक्ष्य पछाएको कतार 89 रनमा सीमित। प्राइम समाचार अब विस्तारमा। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले शान्तिपूर्ण व्यवहारका विरुद्ध केही तत्त्वहरूले हमला गर्ने र ढुङ्गा हान्ने कार्य गरेको भन्दै आक्रोश व्यक्त गर्नुभएको छ। नेकपा एमाले जिल्ला कमिटी इलामले आज आयोजना गरेको जिल्ला अधिवेशन प्रतिनिधि परिषद बैठकको उद्घाटन गर्दै ओलीले ढुङ्गा हान्ने काम छाडेर शान्तिपूर्ण राजनीतिमा लाग्न पहिचानवादीहरूलाई सुझाव दिनुभयो।
एमाले शान्तिपूर्ण राजनीतिमा विश्वास गर्छ, शान्तिपूर्ण ढङ्गले अगाडि बढ्छु भनेर हिँडेको छ, शान्तिको पक्षमा हिँडेको छ। माओवादीले देशभरि हिंसा र वितण्ड मचाउँदाखेरि माओवादी र सत्ता पक्ष जुट्दा नेकपा एमालेका कार्यकर्ताले एउटाले सुराकी भन्छ, अर्काले माओवादीलाई पालिस भन्छ। राज्य पक्ष माओवादीलाई पालिस भनेर हमला गर्ने एमालेमाथि, माओवादीहरूले राज्यको सुराकी गरिस् भनेर आफ्ना बसमा नआउने जतिलाई समाप्त पार्न खोज्ने। हामी त पीडित पक्ष हौँ। पीडित पक्ष हुँदाहुँदै पनि हामी माओवादीको हिंसाका विरुद्ध, राज्यको अनुचित दमनका विरुद्ध, हिंसा अन्त्य हुनुपर्छ भनेर सदैव हामीले हिंसाका विरुद्ध, माओवादी अनावश्यक हिंसा, गन्तव्य केही नभएको बहुदलीय व्यवस्थाका विरुद्धको हिंसा, राजासँग साँठगाँठ गरेर कसका विरुद्धको हिंसा।
कार्यक्रममा एमालेका उपाध्यक्ष सुभाष नेङमङले पहिचान र समावेशिताका लागि नेकपा एमाले नै अग्रसर भएर लडाईँ लडेको स्मरण गराउनुभयो।
नगर पुगेर पशुपति नगरको सिमाना साथीभाइहरूले कति मिचेछन्, के गरेछन् भनेर हेर्नको लागि आएको बेलामा ढुङ्गामुढा भयो। वास्तवमा हामीले हाम्रो नेतृत्व पहल र प्रयासमा देशलाई, जनतालाई अधिकार सम्पन्न बनाएका छौँ। आफ्नो कुरा भन्न पाइन्छ।
कार्यक्रम उद्घाटन गर्न आउनुभएका अध्यक्ष ओली लगायतका नेतालाई पहिचानवादीहरूले मेची राजमार्गमा अवरोध गरेका थिए। उनीहरूले इलाम बजारमा जुलुस तथा कालो झण्डा देखाए। प्रदर्शन र कालो झण्डा देखाउने 9 जनालाई प्रहरीले पक्राउ गरी छाडेको छ। कोशी प्रदेश नामाकरणको विरोधमा प्रदर्शनकारीले अध्यक्ष ओली लगायतका नेता विरुद्ध नाराबाजी गरेका हुन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले देशको शान्ति सुरक्षामा देखा परेको चुनौतीका विषयमा सरकारको ध्यान आकर्षण गराएको छ। बिहिबार सिंहदरबार स्थित गृह मन्त्रालयमा पुगेर उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठलाई देशको शान्ति सुरक्षामा देखा परेको चुनौतीका विषयमा ध्यान आकर्षण गराएको हो। गृहमन्त्रीसँगको भेटपछि एमालेका विदेश विभाग प्रमुख डाक्टर राजन भट्टराईले पार्टी अध्यक्ष केपी शर्मा ओली शान्तिपूर्ण गतिविधिमा संलग्न हुँदा समेत आक्रमण भएको भन्दै गृहमन्त्रीको ध्यान आकर्षण गराएको बताउनुभयो। उहाँले मुलुकको ठूलो पार्टीका शीर्ष नेता आफ्नो जिल्लामा जाँदा भएको आक्रमणले देशको शान्ति सुरक्षा कस्तो छ भन्ने स्पष्ट पारेको उल्लेख गर्नुभयो। उहाँले गृहमन्त्रीसँग आक्रमण गर्नेलाई तत्काल कानुनी दायरामा ल्याई कारबाही गर्न माग गरेको जानकारी दिनुभयो। प्रदेश नामाकरण कानुनी रूपबाट टुङ्गाइसकेको विषयमा प्रधानमन्त्रीले ठिक रहेनछ भन्न अराजकतालाई प्रश्रय दिनु रहेको उहाँले टिप्पणी गर्नुभयो।
हुनुपर्छ भन्ने हाम्रो भनाइरहेको छ। सँगै यो प्रक्रिया, यो प्रवृत्तिलाई प्रोत्साहित गर्ने कामहरू राज्यकै तहबाट स्वयं प्रधानमन्त्रीले एउटा संवैधानिक प्रक्रियाबाट, कानुनी प्रक्रियाबाट टुङ्गोमा पुर्याइसकिएको विषयलाई यो विषय त मतलब चाहिँ गर्नु त ठिक रहेनछ भन्ने हिसाबबाट जुन अभिव्यक्तिहरू दिनुभयो, त्यसले यस खालका कानुन हातमा लिने, संविधान आफ्नो हातमा लिने खाले प्रवृत्तिहरूलाई प्रोत्साहित गरेको छ र सत्तासीन पार्टीकै कार्यकर्ताहरू यस किसिमका गतिविधिमा संलग्न हुनु यो दुःखद कुरा हो। त्यसो हुनाले यसलाई तपाईहरुले नियन्त्रण गर्नुपर्छ भनेर हामीले उहाँहरूको गम्भीरतापूर्वक ध्यान आकर्षण गराएका छौँ।
नेता भट्टराईले वैशाख 7 गते दिन दहाडै कपनमा भएको हत्याकाण्डको 8 दिन बितिसक्दा समेत दोषी पत्ता नलागेको विषयमा पनि गृहमन्त्रीको ध्यान आकर्षण गराएको बताउनुभयो। नेपाली कांग्रेस संसदीय दलका नेता सुरेन्द्रराज पाण्डे गण्डकी प्रदेशको मुख्यमन्त्री नियुक्त हुनुभएको छ। प्रदेश प्रमुख पृथ्वीमान गुरुङले पाण्डेलाई आज र संविधानको धारा 168 को उपधारा 2 अनुसार मुख्यमन्त्रीमा नियुक्त गर्नुभएको हो। नयाँ सरकार गठनका लागि आजै दावी पेश गरिएपछि माओवादी केन्द्र र एकीकृत समाजवादीको समर्थनमा पाण्डे मुख्यमन्त्री नियुक्त हुनुभएको हो। गण्डकीमा सत्ता साझेदार दलबीच आलोपालो सरकारको नेतृत्व लिने सहमति अनुसार पहिलो चरणमा पाण्डेले नेतृत्व गर्नुभएको छ। 60 सदस्यीय प्रदेशसभामा सरकार गठनका लागि 31 सांसदको आवश्यक पर्छ। संसदमा सबैभन्दा ठूलो दलको हैसियतले कांग्रेसको 27 सिट छ। सभामुखसहित माओवादीको 8 सिट रहेको छ भने स्वतन्त्र सांसद मनाङे पनि गठबन्धनमा हुनुहुन्छ। यसअघि पुस 25मा मुख्यमन्त्री नियुक्त हुनुभएका एमालेका खगराज अधिकारीले वैशाख 9मा विश्वासको मत प्राप्त नगरेपछि गण्डकीमा नयाँ सरकार गठनको प्रक्रिया अगाडि बढेको हो। त्यही अनुसार प्रदेश प्रमुख गुरुङले 3 दलको समय दिएर नयाँ सरकार गठनका लागि बहुमतले दावी पेश गर्न मंगलबार आह्वान गर्नुभएको थियो। नवनियुक्त मुख्यमन्त्रीलाई शुक्रबार शपथ खुवाउने तयारी रहेको प्रदेश प्रमुखको कार्यालयले जनाएको छ।
सुदूरपश्चिम प्रदेश सरकारले पूर्णता पाउन नसक्दा बजेट निर्माणमा चुनौती देखिएको छ। सरकार गठनको 3 महिना पुग्नै लाग्दा समेत 4 मन्त्रालय मन्त्रीविहीन छन्। प्रदेशमा मुख्यमन्त्री सहित 3 मन्त्री मात्रै नियुक्त भएका छन्। अन्य 4 मन्त्रालय मुख्यमन्त्री कमल बहादुर शाहले नेतृत्व गरिरहेका छन्। मुख्यमन्त्री शाहले मन्त्री परिषद विस्तार नगरी मन्त्रालयहरू आफ्नै मातहत राखिरहँदा आगामी वर्षका लागि बजेट बनाउन समेत चुनौती देखिएको छ। कैलालीबाट दिनेश विष्टको रिपोर्ट।
सुदूरपश्चिम प्रदेश सरकारले चालु आर्थिक वर्षको 9 महिनामा 28% पुँजीगत बजेट खर्च गरेको छ। चालु आर्थिक वर्षको चैत मसान्तसम्म 6 अर्ब 77 करोड 32 लाख 61 हजार रुपियाँ पुँजीगत बजेट खर्च गरेको हो। चालु आर्थिक वर्षका लागि कुल 36 अर्ब 74 करोड 64 लाख 65 हजार बजेट विनियोजन गरेको थियो। चालु आर्थिक वर्ष सकिन 3 महिना मात्र बाँकी रहँदा प्रदेश सरकारले 25 अर्ब 30 करोड 75 लाख 84 हजार बजेट कार्यान्वयन गर्न बाँकी छ। पुँजीगततर्फ 17 अर्ब 42 करोड 30 लाख 88 हजार रुपियाँ र चालुतर्फ 25 करोड 44 लाख 95 हजार कार्यान्वयन गर्न बाँकी छ। उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयका विभिन्न समितिमा मन्त्रालय स्तरीय निर्णयबाट बजेट र कार्यक्रम पठाउनु पर्ने भए पनि सो मन्त्रालयमा मन्त्री नियुक्त नभएकाले हालसम्म पनि बजेट र कार्यक्रम समितिको कार्यालयमा पुगिसकेको छैन। 1 करोड भन्दा माथिको बजेट मन्त्रालय स्तरीय निर्णयबाट कार्यान्वयन गर्नुपर्ने भएकाले ती बजेट कार्यान्वयनमा जान नसकेको हो।
अब धेरै कुराहरू जस्तो कि नीतिगत निर्णयहरूलाई चाहिँ टुङ्गाउनु पर्ने कुराहरू, अब कहिलेकाहीँ हाम्रो कार्यविधिका कुराहरू, कार्यक्रमका संशोधन हुने कुराहरू र नयाँ मन्त्रालयले चाहिँ हामीसँग भएका बजेट वक्तव्यमा अनि कार्यक्रममा आएका कुराहरूलाई पनि सम्बोधन गर्नका लागि चाहिँ निर्देशिकाहरू अथवा कार्यविधिहरू बनाउने कुरामा चाहिँ मन्त्री स्तरबाट निर्णय हुनुपर्ने व्यवस्था भएको हुनाले त्यस्ता केही कुराहरूमा चाहिँ अब मन्त्री नहुँदा त केही असहज त हुने नै भयो, त्यही पनि हामीले अब अति नै महत्त्वपूर्ण कुराहरूलाई चाहिँ हामीले मुख्यमन्त्रीज्यूकोमा लिएर भए पनि निर्णय गराएर कार्यक्रमहरू त सञ्चालन अगाडि बढाएका छौँ। त्यही पनि अब एउटा मन्त्रालयमा डेडिकेटेड भएर मन्त्री तोकिनु र अब अन्य पनि मन्त्रालय हेर्ने गरी मुख्यमन्त्रीको समय अवधि सबै कुराहरूलाई चाहिँ निहाल्दाखेरि चाहिँ पक्कै पनि त्यति सहज चाहिँ मान्न सकिएको छैन।
सुदूरपश्चिम प्रदेशमा सामाजिक विकास मन्त्रालय, भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालय, उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालय र आन्तरिक मामिला तथा कानुन मन्त्रालयका मन्त्री नियुक्त भएका छैनन्। बजेट निर्माण गर्नुपर्ने समयसम्म सरकारले पूर्णता दिन नसक्दा संघीयतामाथि नै प्रश्न खडा भइरहेको छ। प्रतिपक्षी दल एमाले सत्तारूढ दल कुर्सीमा मात्रै केन्द्रित भएका कारण बजेटबारे चासो नभएको जनाएको छ। आम जनताका पक्षमा भन्दा पनि आफ्नो स्वार्थमा काम गरिरहेका कारण गठबन्धनले सरकार विस्तार गर्न नसकेको एमाले बताएको छ।
र यो सरकारले पूर्णता प्राप्त गर्न सकेको अवस्था चाहिँ अहिले देखिँदैन र जसका कारणले गर्दाखेरि थुप्रै काममा यसले प्रभाव पारिरहेको छ। एउटा त विषयगत मन्त्रालयहरू नेतृत्वविहीन छन्, जसका कारणले गर्दाखेरि विषयगत मन्त्रालयले सम्पादन गर्नुपर्ने कामहरू प्रभावकारी रूपमा सम्पादन भइरहेको चाहिँ छैन। त्यसको साथसाथै अहिले बजेट निर्माणको बेला हो, बजेटको पूर्व तयारीमा छलफल गर्नुपर्ने बेला हो, त्यो पनि यो सरकारको प्राथमिकतामा चाहिँ छैन। किनभने विषयगत मन्त्रालयहरूको नेतृत्व नभएको कारणले गर्दाखेरि र सरकार विस्तार हुन नसकेको कारणले गर्दाखेरि त्यो पनि एउटा प्रभावित भइरहेको चाहिँ छ।
सरकारको नेतृत्व गरिरहेको नेपाली कंग्रेसले भने कंग्रेसबाट भन्दा पनि गठबन्धनका अन्य दलका कारण सरकार विस्तारमा ढिलाइ भएको जनाएको छ। माओवादी र नागरिक उन्मुक्ति पार्टीले सरकारमा को को जाने भन्ने बारे निर्णय लिन नसक्दा सरकार विस्तारमा ढिलाइ भएको जनाउँदै कंग्रेसले चाँडै सरकार विस्तार हुने बताएको छ।
मलाई लागेको छैन। र यसमा चाहिँ नि के भन्दाखेरि अब तिन चारवटा दल, चारवटा दल विशेष गरी नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, नागरिक उन्मुक्ति पार्टी, नेकपा एकीकृत समाजवादी पार्टी, चारवटा दलले समर्थन गरेको सरकार हो। त्यसैले धेरै कुराहरू विषयहरू मिलाउनु पर्ने र केन्द्रीय तहमै छलफल गरेर टुङ्ग्याउनु पर्ने विषय हाम्रो केन्द्रीय सभापतिज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू, नेकपा एकीकृत समाजवादीको माधव नेपालजी लगायतका नेताहरू केन्द्रमै बसेर टुङ्ग्याउने सबै प्रदेशहरूको भन्ने खालको मैले सुन्नमा आएको छ। त्यस किसिमले नै अब त्यहाँ चाहिँ धेरै कुराहरूमा उहाँहरू छलफलमा हुनुहुन्छ।
गत माघमा एमालेबाट मुख्यमन्त्री बनेका राजेन्द्र सिंह राहुल सरकार विस्तार नगर्दै एक महिनामै पदमुक्त भएका थिए। त्यसपछि मुख्यमन्त्रीमा नियुक्त भएका कंग्रेसका कमल शाहले पनि 2 महिना बढी बितिसक्दासम्म सरकार विस्तार गर्न सकेका छैनन्। यसले गर्दा आगामी वर्षको बजेट निर्माणमा निकै कठिनाई देखिएको छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट।
काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डंगोलले मानिसहरूले आफू सुरक्षित नभएको आभास गर्न थालेको बताउनु भएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीमाथि भएको आक्रमण प्रयास र काठमाडौँको कपनमा वैशाख 7 गते भएको निरा आचार्यको हत्याको विषयलाई लिएर आज गृहमन्त्रीको ध्यानाकर्षण गराउन मन्त्रालय पुग्नुभएकी डंगोलले नागरिक असुरक्षित महसुस गर्न बाध्य भएको बताउनु भएको हो। उहाँले अहिले मानिसहरू एकले अर्कोसँग डराउनु पर्ने अवस्था सिर्जना भएको उल्लेख गर्नुभयो। 8 दिन बितिसक्दा समेत हत्यारा पत्ता नलाग्नुले जनतामा झनै त्रास बढेको बताउनुभयो। आपराधिक घटनाक्रमलाई रोक्न नेपाल प्रहरीसँग मिलेर काठमाडौँ महानगरपालिकाले काठमाडौँ महानगरपालिकामा सीसी क्यामेरा जडान गर्ने प्रक्रिया अघि बढाएको पनि बताउनुभयो।
डराउनु पर्ने त्रास हुने खालको वातावरण पनि बनेको छ। र महानगरपालिकाकै कुरा गरिरहँदाखेरि शान्ति सुरक्षामा हामीले नेपाल प्रहरीसँग निकै नै नजिकबाट समन्वय गरिरहेका छौँ र अहिले पनि धेरैजनाको अहिले परिवारसँगै कुरा गर्दाखेरि पनि क्यामेरा भएको भए, सिसी क्यामेराको फुटेज भएको भए पनि सजिलो हुन्थ्यो। प्रहरीबाट पनि यस्तै खालको कुराहरू पनि आइरहेको छ।
उपप्रमुख डंगोलले महानगरपालिकाले शान्ति सुरक्षाका लागि नेपाल प्रहरीसँग समन्वय गरेर अघि बढिरहेको पनि बताउनुभयो। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि मुक्त कमैया र कमलरीहरुको सांकेतिक आन्दोलन सुरु, ९,५०० बढीको पुनर्स्थापना हुन बाँकी, सरकारले बेवास्ता गरेको गुनासो।
नवलपरासीको कावासोती स्थित एक विद्यालयले अपाङ्गता भएका बालबालिकालाई भर्ना गर्न मानेन, 14 जना बालबालिका पढ्नबाट वञ्चित। र अपराजित हुँदै नेपाल एसीसी प्रिमियर कप क्रिकेटको सेमिफाइनलमा प्रवेश, 158 रनको लक्ष्य पछ्याएको कतार 89 रनमा सीमित। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। सुदूरपश्चिममा अझै ९,५०० मुक्त कमैयाहरू पुनर्स्थापना हुन बाँकी रहेका छन्। मुक्त कमैया समाजको तथ्याङ्क अनुसार सुदूरपश्चिममा 9,000 बढी मुक्त कमैया तथा कमलरीहरू पुनर्स्थापना हुन बाँकी रहेका छन्। सरकारले पुनर्स्थापना गर्नुपर्ने संख्या प्रत्येक वर्ष घटाउने भने पनि व्यवहारमा निर्णय कार्यान्वयन नभएको भन्दै मुक्त कमैयाहरूले सांकेतिक आन्दोलन सुरु गरेका छन्। उनीहरूले आन्दोलन स्वरूप अधिकार यात्रा 2080 सुरु गरेका छन्। कैलालीबाट दिनेश विष्टको रिपोर्ट।
सुदूरपश्चिम प्रदेशका 12,924 मुक्त कमैयाका परिवारको पुनर्स्थापना गरिएको छ। कैलाली र कञ्चनपुरका 925 परिवारको जग्गा सट्टा भर्ना भएको छैन। कैलालीमा मात्र 173 परिवारको परिचय पत्र बदर भएको छ। जिल्लामा 380 परिवार परिचय पत्र भए पनि पुनर्स्थापनाबाट वञ्चित भएका छन्। 2075 सालमा मुक्त भएका उनीहरू सबैको परिवार अझै पनि पुनर्स्थापना नभएको हो।
हाम्रो पनि सङ्घीयता ल्याउनका लागि महत्त्वपूर्ण भूमिका हामीले निर्वाह गर्यौँ। तर देशमा हामीले चाहेका विषय के थियो भन्दाखेरि हाम्रै अगाडि, हाम्रै गाउँकै अगाडि चाहिँ सिंह टर्मिनल आउँछ भन्ने विश्वास गरेका थियौँ। तर हालसम्म स्थानीय सरकारले सम्बोधन गर्दा नगरेको अवस्थामा सङ्घीयता आएको हो कि होइन भन्ने कुरो चाहिँ हामीले महसुस गर्न नसकेको स्थिति चाहिँ हो। त्यसकारण कमसेकम चाहिँ हाम्रा पुनर्स्थापना, हाम्रा यो एउटा जुन खालको परिस्थिति समस्या छ, यो समस्यालाई सम्बोधन गर्नका लागि स्थानीय सरकारले पनि छुट्टै कानुन र कार्यविधि बनाएर विशेष पुनर्स्थापनाका प्याकेजका कार्यक्रम अगाडि लानुपर्छ भन्ने कुरा चाहिँ हो। र अर्को कुरा जुन 2075 सालदेखि ग्याप छ, सरकारले कुनै पनि काम चाहिँ अगाडि बढाएको छैन। न मुक्त कमाइका नाममा बजेट छुट्याइन्छ, न मुक्त कमाइका नाममा कार्यक्रम गरिन्छ। त्यसकारण तत्काल चाहिँ सङ्घीय सरकारले मुक्त कमाइलाई बाँकी रहेका पुनर्स्थापनाका कामहरू चाहिँ गरिनुपर्छ भन्ने कुरो दबावका लागि चाहिँ हामीले यो चाहिँ अधिकार यात्रा चाहिँ सुरुवात गरेका चाहिँ हो।
कैलाली कञ्चनपुरमा 2350 कमलरीले परिचय पत्र समेत पाएका छैनन्। सुदूरपश्चिममा 5241 कमलरी रहेकोमा 1735 को नाम छुटेको छ। उनीहरूको 13 वर्षदेखि सरकारले नाम समेत समावेश गर्न नसकेको हो। सरकारले मुक्त कमैया, मुक्त कमलरी र बुकरहीको मागहरू सम्बोधन नगरेको भन्दै उनीहरूले सङ्घर्षका कार्यक्रमहरू गर्दै आएका छन्। वैशाख 14 गतेदेखि 17 गतेसम्म कैलाली र कञ्चनपुरका साइकल यात्रासहित कोण सभाका कार्यक्रमहरू तय गरिएको छ।
यो चाहिँ अब कैलाली कञ्चनपुर दुवै जिल्ला मिलेर चाहिँ प्रदेश स्तरकै यो कोणसभा चाहिँ सुरु गरेका छौँ साइकल यात्राद्वारा। यो एक किसिमले सरकारले चाहिँ दबाब गरौँ, सरकारले चाहिँ मुक्त कमैयाको पुनर्स्थापनासम्म चाहिँ केही पनि यो बिचमा गरेको छैन। जबदेखि नेपालमा सङ्घीयता लागू भयो त्यहाँबाट चाहिँ मुक्त कमैयाहरूको पुनर्स्थापनामा चाहिँ कतै पनि केही पनि गरिएको देखिएको छैन। त्यस कारणले चाहिँ सरकारले हाम्रो यो पुनर्स्थापनालाई चाहिँ छिटो छिटो अगाडि बढाओस् भन्ने किसिमले चाहिँ दबाबमूलक कार्यक्रम गर्दै अगाडि बढ्नेछौँ भन्ने।
के के गर्नुहुन्छ यसमा?
हामी अब साइकलद्वारा चाहिँ यात्रा गर्नेछौँ। प्रत्येक पालिकालाई दुईटै जिल्लाको प्रत्येक पालिका घुम्दै अनि ठाउँ ठाउँमा कोणसभा गर्छौँ र हाम्रो यात्रा चाहिँ अगाडि बढ्नेछ। पछि 14 गतेबाट सुरु भएर 18 गते चाहिँ यो धनगढीको आइपुग्दा धनगढीमा चाहिँ मनेहेरा शिविरनिर हामी चाहिँ प्रदेश स्तरको सम्मेलनको उद्घाटन गर्नेछौँ। त्यही कार्यक्रमको लागि चाहिँ हामी यो यात्रा गरिरहेछौँ।
हजुरको नाम भनिदिनु।
मेरो नाम भरतलाल डङ्गोरा हो। घर चाहिँ भजनी नगरपालिका वार्ड नम्बर 8।
जग्गाधनी पूजा भएकाहरूले पनि जमिन नपाएको अवस्था छ। सरकारले पुनर्स्थापना गर्ने भन्दै जंगल नदी किनाराको जग्गा वितरण गरेकाले उनीहरू समस्यामा परेका हुन्।
ज्ञापन पत्रहरू बुझाइसकेका छन्, तर पनि मुक्त कमलरीहरूको लागि चाहिँ सुनवाई चाहिँ केही भएको छैन। त्यही भएर हामी पनि सरहरूसँगै मिलेर काम गर्ने प्रतिबद्धता लिएका छौँ। अब सँगै जानुपर्छ भन्ने लाग्छ, किनकि हामी चाहिँ मुक्त कमलरी मात्रै गएर केही हुनेवाला छैन, किनकि सबैजना मुक्त कमलरी र कमैया भनेको एउटै जस्तो लाग्छ, पीडित नै हौँ। त्यही भएर मुक्त कमलरीहरूको लागि पनि अहिलेसम्म सरकारले केही गरेको छैन। न परिचय पत्र पनि दिएछ, तर आधीलाई दिएछ, आधीलाई दिएको छैन, त्यस्तो भएको। अनि शिक्षाहरूको लागि पनि हामी धेरै नै पहल गरेका छौँ, तर शिक्षाहरूमा पनि अझैसम्म सरकारले केही पनि सुनवाई गरेको छैन। त्यही भएर चाहिँ हामी पनि कञ्चनपुरमा अनि टिकापुरमा पनि धेरै कमलरीहरू छन्। सबै बहिनीहरू चाहिँ हामी यो साइकल र्यालीमा चाहिँ उपस्थित हुने छौँ भन्ने।
नेपालमा कमैया मुक्तिको 23 वर्ष हुन लाग्दा पनि सबैको पुनर्स्थापना हुन नसकेको सरकारले पुनर्स्थापना गरेको भनिएकाहरूले जमिन पाएका छैनन् भने मुक्त भएका कमलरीहरूको पूर्ण तथ्याङ्क समेत सरकारसँग छैन। सरकारले नै उनीहरू बीचमा नै विभेद गरेको छ। मुक्त कमैया, मुक्त कमलरी र बुक्रैहरूले अझै पनि न्यायका लागि भन्दै सङ्घर्ष गर्दै आएका छन्। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट।
यातायात व्यवस्था कार्यालयको सेवा गुणस्तरीय बनाउन विभिन्न समयमा पहल थालिए पनि व्यवस्थित हुन सकेको छैन। कार्यालयको सेवा व्यवस्थित नहुँदा सर्वसाधारणले सास्ती खेप्दै आएका छन्। यातायात व्यवस्था कार्यालयले लिँदै आएको सवारी चालक अनुमति पत्रको परीक्षा पहिले भन्दा व्यवस्थित भएको भए पनि भीडभाड तथा बिचौलियाको अन्त्य अझै हुन नसकेको सेवाग्राहीहरूले गुनासो गरेका छन्। सवारी चालक अनुमति पत्रको परीक्षा दिएर बसेको लामो समयसम्म पनि अनुमति पत्र छपाई नहुँदा अहिले पनि राजस्व तिरेको रसिद बोकेर हिँड्नुपर्ने बाध्यता सर्वसाधारणमा रहेको छ। सरकारी सबै कार्यालयको सेवा सर्वसुलभ गुणस्तरीय बनाउने भन्दै सरकारले समय समयमा विभिन्न कार्यक्रम ल्याए पनि यातायातको सेवा भने अझै व्यवस्थित हुन सकेको छैन। सेवा व्यवस्थित गरी झन्झटिलो प्रक्रियाको अन्त्य गर्न सर्वसाधारणले आग्रह गरेका छन्। लामो समयदेखि यातायात कार्यालयको सेवा सहज नहुँदा सेवाग्राहीहरू निकै सास्ती खेप्नु परिरहेको छ। लाइसेन्स नवीकरण लगायतका कामका लागि सेवाग्राही यातायात कार्यालय धाउँदा धाउँदा दिक्क हुन्छन्। बिहानैदेखि लाइसेन्स लिनको लागि लाइनमा बसेर पनि समयमा काम सकिँदैन र फेरि अर्को दिन कार्यालय धाउनुपर्ने बाध्यता सामान्य नै भइसकेको छ। यसै सन्दर्भमा आजको सगरमाथा जनबोलीमा हामीले सर्वसाधारणलाई सोधेका थियौँ, यातायात कार्यालयको सेवा सहज बनाउन के गर्नुपर्ला? हेरौँ उनीहरूको भनाई उनीहरूकै शैलीमा।
यातायात कार्यालयको सेवा सहज गर्नको लागि काठमाडौँमा जो एउटा ट्राफिक छ, धुलो धुवाको ठुलो प्रकोप छ। विशेष गरी यो रुटका जो गाडीहरू छन् त्यो गाडीहरूलाई रुट वाइज कलरको लोकेटेड अथवा रङ्गको लोकेटेड त्यो कसरी यात्रुले सहज बुझ्न सक्छन् त्यो एउटा गर्नुपर्छ। जो सडकमा जसरी गुडिरहेका वाहनहरू छन् यी वाहनहरूले साइडमा रोकिँदाखेरि बत्ती बाल्ने यो खालको पनि गर्नुपर्छ। यातायातले स्ट्रिक्ट रुल मात्र बनाउने होइन, प्रशिक्षण पनि दिन जरुरी छ।
सिफ्ट सिस्टममा चलायो भने हुन्छ होला। बिहान पनि सेवा पाउने होइन, अनि दिउँसो पनि अनि बेलुकासम्म पनि भयो भने चाहिँ अब टाढा टाढाबाट आएको मान्छेहरूले अब समयमै पाउँछ, लाइन बसिरहनु पर्दैन होला।
होइन, त्यो सरकारको मातहतमा भएको कुरा हो। तर यात्रुको सुविधाको लागि चाहिँ सरकारले यहाँ अनुगमन गराउनु पर्यो, यात्रुको चापलाई हेर्नु मध्यनजर गर्नु पर्यो, सडक विस्तारको लागि चाहिँ मध्यनजर गर्नु पर्यो। राजधानीमा उपत्यकाको गाडीमा कति मात्रामा चाहिँ गाडीहरू चाहिँ नि ओहोर दोहोर गर्छन्, कुन रुटमा कतिको पेसेन्जरको चाप छ, त्यो हरेक कुरालाई न्यूनीकरण अनुगमन गर्नु पर्यो गभर्मेन्टले।
यो एकदम दुःख दिने नियम छ त्यहाँ। एउटा लाइसेन्स लिन पनि होइन यति गाह्रो छ कि अब भनौँ न लाइसेन्स अब कहिले हाम्रो लाइसेन्स चाहिँ मैले भने नि मैले लिएको पनि लाइसेन्स पनि कहिले त्यहाँ दर्तामा ढड्डामा नाम छैन भन्ने होइन, आफ्नो पुरानो लाइसेन्स रिन्यू गर्दा पनि यस्तो छ प्रब्लम एकदम।
यो छिटो साह्रो चाहिँ हुनुपर्ने, उहाँबाट हेटौँडाबाट पठाउनु भएको हामीलाई चाहिँ है 24 घन्टाभित्रमा हुन्छ भनेर उहाँबाट आएको, तर यहाँ चाहिँ खोइ भएकै छैन। अझै 4 बजे भन्नुभएको छ, अझै थाहै छैन। अलि छिटो चाहिँ यसको लागि व्यवस्था गरिदिनु भयो भने चाहिँ राम्रो हुन्थ्यो जस्तो।
देशभर अहिले भर्ना अभियान चलिरहेको छ। सामुदायिक र संस्थागत विद्यालयका शिक्षकहरू अहिले घर घरमा बालबालिका खोज्दै घर दैलो अभियान गरिरहेका छन्। तर नवलपुरको कावासोती नगरपालिका 8मा रहेको 14 जना अपाङ्गता भएका बालबालिकालाई विद्यालयले भर्ना लिन नमानेपछि उनीहरू विद्यालय जानबाट वञ्चित भएका छन्। पूर्वी नवलपरासीबाट रामकुमार श्रेष्ठको रिपोर्ट।
पूर्वी नवलपरासीको कावासोतीमा रहेको शहीद स्मृति माध्यमिक विद्यालयले अपाङ्गता भएका बालबालिकाहरूलाई भर्ना नलिएको पाइएको छ। मौलाकालिका अपाङ्गता सेवा संस्था कावासोती 8मा रहेको अपाङ्ग बालबालिकाहरू विगत 5 वर्षदेखि शहीद स्मृति माविमा अध्ययन गर्दै आएको भए पनि यस वर्षदेखि भर्ना नलिएको हो। मौलाकालिका अपाङ्गता सेवा संस्थामा अहिले 14 जना बालबालिकाहरू रहेका छन्। मौलाकालिका अपाङ्ग सेवा संस्थामा बसेर अध्ययन गरेका 2 जना बालबालिकाहरूले यस वर्ष मात्रै शहीद स्मृति माविबाट एसई दिएका छन्। मौलाकालिका अपाङ्ग सेवा संस्थाका अध्यक्ष कृष्ण कुमार रोकायाले यस वर्षदेखि शहीद स्मृति माविले आफ्नो संस्थामा बस्दै आएका बालबालिकाहरूलाई भर्ना लिन नमानेपछि बालबालिकाहरू पढाइबाट वञ्चित हुनुपर्ने अवस्था आएको बताए। उनका अनुसार शहीद स्मृति माविका प्रधानाध्यापक पुरुषोत्तम भुर्तेलले कावासोतीका अन्य विद्यालयहरूले भर्ना नलिएका बालबालिकाहरूलाई आफूहरूले विगत 5 वर्षदेखि पढाउँदै आएको भए पनि यस वर्षदेखि पढाउन नसकिने बताएका हुन्।
यो श्री मौलाकालिका अपाङ्ग सेवा संस्था आश्रमका अपाङ्गता बालबालिकाहरूलाई शहीद स्मृति माध्यमिक विद्यालय काउसती वडा नम्बर 3 मा रहेको विद्यालयको चाहिँ प्रदेखि ल्याएर त्यहाँको चाहिँ अब शिक्षकज्यूहरूको तर्फबाट चाहिँ यी असहाय अशक्त अपाङ्गता बालबालिकाहरूलाई हरेक मासिकदेखि यिनीहरूले तिर्नुपर्ने शुल्क तिरेमा हामी भर्ना लिन्छौँ। यदि उनीहरूले यो तिर्दैनन् भनेदेखि हामी भर्ना लिने छैनौँ। यिनीहरूले हाम्रो विषयमा चाहिँ अदालतमै मुद्दा हाल्छन् भने हामी मुद्दा लड्न तयार छौँ, तर हामी यिनीहरूलाई त्यस्तो निःशुल्क रूपमा हामी पढाउन सक्दैनौँ भन्ने कुरो चाहिँ शहीद स्मृतिबाट भएको हुँदाखेरि यो म भर्ना गर्न जाँदाखेरि चाहिँ बालबालिकाहरूको जन्म दर्ता लिएर भर्ना गर्न जाँदाखेरि चाहिँ उहाँहरूले जब चाहिँ अब तपाईँहरू शुल्क तिरेर भर्ना गर्नुहुन्छ हामी गर्छौँ, भर्ना नगर्ने होइन गर्छौँ, तर शुल्क तिरेर चाहिँ हामीले अपाङ्गता बालबालिकाहरूलाई पढाए बापत हामीले केही पाउँछौँ भने पढाउँछौँ, नत्र भने हामी पढाउँदैनौँ भन्ने कुरो चाहिँ भएको हुँदाखेरि मैले त्यतिकै उहाँहरूलाई भर्ना नगरिकन गर्न नपाएको अवस्थामा म त्यतिकै फर्किनु परेको।
मौलाकालिका अपाङ्ग सेवा संस्थामा शारीरिक रूपमा हिन्डुल गर्न नसक्ने, बोल्ने र सुन्ने भने सक्ने खालका 14 जना बालबालिकाहरू रहेका छन्। शहीद स्मृति माविका प्रधानाध्यापक पुरुषोत्तम भुर्तेलले भने विद्यालयसँग उक्त बालबालिकाहरूलाई छुट्टै कक्षा कोठामा राखेर पढाउन सक्ने र उनीहरूको स्याहार सुसार गर्ने जनशक्ति नभएका कारण आफूहरूले भर्ना नलिएको बताए। आफ्नो स्याहार आफै गर्न सक्ने खालका अपाङ्गता भएका बालबालिकाहरूलाई भने आफूहरूले अहिले पनि पढाइरहेको उनको दावी छ।
विशेषतः शहीद स्मृति माध्यमिक विद्यालय सामुदायिक माध्यमिक विद्यालयमा विगत समयदेखि समुदायका विभिन्न किसिमका बालबालिकाहरू, साधारण अथवा असाधारण प्रकृतिका बहुअपाङ्ग बालबालिकाहरू पनि यस विद्यालयले पढाउँदै आइरहेको अवस्थामा चाहिँ आज हामीले चाहिँ उहाँहरूको सहयोग गर्न पाउँदा हामी अत्यन्तै खुसी नै छौँ। र विशेष क्षमता भएका त्यस्ता प्रकारका अपाङ्ग विद्यार्थीहरूका साथमा चाहिँ बसेर आफ्नो सर्वाङ्गीण विकास गर्न सक्ने, व्यवहार परिवर्तन हुन सक्ने, अरू साना साना बालबालिकाका स्वास्थ्यमा समेत बाधा नहुने गरी विद्यार्थीहरूलाई यस सेवा क्षेत्रभित्र रहेका र बाहिर समेत भएका अपाङ्ग बालबालिकाहरूलाई भर्नामा विशेष सहयोग गरिदिनु हुनुको लागि सम्पूर्ण सरकारवालाहरूलाई हामी हार्दिक अनुरोध गरेका छौँ। र यस विद्यालयमा आइरहेका बहु अपाङ्ग जसले आफूलाई स्याहार गर्न नि सक्दैनन्, आफू त्यो पढेर कुनै परिवर्तन नि गर्न सक्दैनन् र त्यस्ता खालका बालबालिकाहरूको क्षेत्रमा समेत यहाँहरूको सक्रिय सहभागिता जनाई त्यसको विशेष उपचार गरिदिनको लागि हामी हार्दिक अनुरोध गरिरहेका छौँ, अपिल गरिरहेका छौँ। धन्यवाद।
विद्यालय व्यवस्थापन समितिले यस्ता बालबालिकाहरूलाई भर्ना नलिने निर्णय समेत गरेको छ। कावासोती नगरपालिकाका नगर शिक्षा अधिकारी क्षेत्रबहादुर भण्डारीले अपाङ्गता भएका होस् वा संलग्न जुनसुकै बालबालिकालाई पनि आर्थिक समस्या देखाएर बालबालिकाहरूलाई विद्यालयमा भर्ना गराउनबाट वञ्चित गराउन नपाइने बताए।
अहिले भर्खरै पत्रकार रामकुमार सरले चाहिँ एउटा कुनै विद्यालयले विद्यार्थीलाई अपाङ्गताको आधारमा भर्ना लिँदैन यस्तो भन्ने कुरा चाहिँ यहाँले चाहिँ जानकारी गराउनु भयो। हाम्रो चाहिँ संविधान, मौजूदा शिक्षा ऐन, नियम कानुनहरू र राज्यले चाहिँ सबैलाई शिक्षाको प्रत्याभूत गरेको सन्दर्भमा कसैले पनि कुनै किसिमको कुनै कारण देखाएर बच्चालाई भर्ना गर्दिन भन्न पाउँदैन, विद्यालयले भर्ना लिनुपर्ने हुन्छ र सबै किसिमका बालबालिकाहरूलाई शिक्षा दिनु राज्यको दायित्व हो। फरक क्षमताका, विशेष क्षमताका बालबालिकाहरू चाहिँ छन् भने तिनीहरूलाई पढाउने ठाउँ पनि चाहिँ अलग अलग चाहिँ छ। जस्तो बौद्धिक अपाङ्गताको लागि स्रोत कक्षा चाहिँ छ, बहिरा बालबालिकाहरूको लागि स्रोत कक्षा चाहिँ छ, दृष्टिविहीनहरूको स्रोत कक्षा चाहिँ छ। त्यस्तालाई ती सम्बन्धित ठाउँमा चाहिँ सिफारिस गरिदिनु पर्यो। र अरू सामान्य किसिमका बच्चाहरू चाहिँ जो फरक क्षमता, फरक शारीरिक अवस्था चाहिँ छ, त्यस्ता बच्चाहरूलाई विद्यालयले म भर्ना गर्न सक्दिनँ, पढाउन सक्दिनँ भन्न मिल्दै मिल्दैन।
त्यसो त नवलपुरमा श्रवण क्षमता नभएका बालबालिकाहरूलाई र बहुअपाङ्गता भएका बालबालिकाहरूलाई अध्ययन गराउन दुईवटा विशेष कक्षा सञ्चालन गरेको छ। तर पनि नवलपुरमा विद्यालय गएर अध्ययन गर्न सक्ने अपाङ्गता भएका कतिपय बालबालिकाहरू अझै पनि विद्यालयको पहुँचबाट बाहिरै रहेका छन्।
जारी गरेको वैदेशिक अध्ययन स्वीकृति सम्बन्धी निर्देशिका खारेज गर्नुपर्ने आवाज उठेको छ। शिक्षा मन्त्रालयले बुधबार जारी गरेको वैदेशिक अध्ययन स्वीकृति सम्बन्धी निर्देशिका 2079 विद्यार्थीको हित विपरीत रहेको भन्दै सरकारवालाहरूले खारेजीको माग गरेका हुन्। आज संयुक्त पत्रकार सम्मेलन गर्दै शैक्षिक परामर्शसँग सम्बन्धित विभिन्न सङ्घ संस्थाहरूले निर्देशिका विद्यार्थी, अभिभावक र व्यवसायको हित विपरीत आएको बताएका छन्। विद्यार्थीहरूको इच्छा र आवश्यकता अनुसारको शिक्षा प्राप्त गर्ने सवालमा निर्देशिका तगारो बनेको भन्दै यसलाई पूर्ण रूपमा परिवर्तन गर्नुपर्ने माग गरिएको छ।
सुधार गर्ने र कार्यान्वयन गर्ने प्रक्रियामा मन्त्रालय लागेको छैन। यति मात्र होइन, हामी स्टेक होल्डर हौँ। अस्ट्रेलिया, अमेरिका, बेलायत जस्ता देशहरूले आफ्नो देशको शिक्षामा ल्याउनु पर्ने सुधारहरूमा कुनै नीति नियम कोर्दै गर्दा अन्तर्राष्ट्रिय सेक्टरबाट धरी फिडब्याक माग्ने गर्छ, कन्ट्रिब्युसन माग्छ, आइडिया माग्छ। अनि हाम्रै देशको सरकारले बनाउने कानुनहरूमा चाहिँ हामी स्टेक होल्डरहरूको सहभागिता हुनुपर्ने कि नपर्ने?
सरकारले जारी गरेको निर्देशिका शिक्षाको सम्बन्धमा नेपालको संविधानले गरेको व्यवस्थाको विरुद्धमा रहेको समेत सरकारवालाहरूको दावी छ। नेकपा माओवादी केन्द्र उपत्यका विशेष प्रदेश शैक्षिक परामर्श शाखाले वैदेशिक अध्ययन स्वीकृति निर्देशिका 2079 विदेश अध्ययन गर्न जाने विद्यार्थीहरूको विरुद्धमा रहेको टिप्पणी गरेको छ। आज काठमाडौँमा पत्रकार सम्मेलन आयोजना गरी उपत्यका विशेष प्रदेश शैक्षिक परामर्श शाखाले विरोध जनाएको हो। दबावपछि प्रधानमन्त्री पुष्पकमल दाहालले वैदेशिक अध्ययन स्वीकृति सम्बन्धी निर्देशिका 2079 परिमार्जन गरेकोमा खुसी प्रकट गरेको छ। साथै परिमार्जित निर्देशिकामा समेत केही बुँदाहरू अस्पष्ट रहेको भन्दै असन्तुष्टि पनि जनाएको छ। विदेशमा अध्ययन गर्न जाने प्रचलन सामान्य रहेको र आफ्नै लगानीमा गुणस्तरीय शिक्षा प्राप्त गर्न कुनै पनि नागरिकको नैसर्गिक अधिकार भएको निर्देशिकाले सम्पन्न विद्यार्थीहरूलाई पृष्ठपोषण गर्ने तथा गरिब निमुखा विद्यार्थीलाई अधिकारबाट वञ्चित गरेको शाखाको भनाइ छ।
नै छ। हाम्रो निरन्तर खबरदारीले प्रधानमन्त्रीको विशेष निर्देशनमा संशोधित एनओसी निर्देशिका आएकोले यसको स्वागत गर्दै कतिपय बुँदाहरू अझै पनि अस्पष्ट रहेकोले थप खबरदारीको महसुस हामीले गरेका छौँ।
सचिव हुमागाईले भाषा शिक्षण तथा परामर्श सेवा सम्बन्धी नियमावलीमा धरौटीको व्यवस्थाको विरोध गर्दै खारेजीको माग गर्नुभयो। सगरमाथा प्राइम समाचारमा पालो विश्रामको, विश्रामपछि चिनिया आयातको भुक्तानी अमेरिकी डलरको सट्टा युआनमा गर्ने अर्जेन्टिनाको घोषणा, संकटग्रस्त अर्थतन्त्रबाट डलरको वर्चस्व हटाउने प्रयास। र अपराजित हुँदै नेपाल एसीसी प्रिमियर कप क्रिकेटको सेमिफाइनलमा प्रवेश, 158 रनको लक्ष्य पछाएको कतार 89 रनमा सीमित।
विश्रामपछि प्राइम समाचारमा स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। अर्जेन्टिनाले चिनिया आयातको भुक्तानी अमेरिकी डलरको साटो चीनकै मुद्रा युआनमा गर्ने घोषणा गरेको छ। संकटग्रस्त अर्थतन्त्रबाट अमेरिकी डलरको वर्चस्व हटाउने प्रयास भन्दै अर्जेन्टिनाले चिनिया आयातको भुक्तानी अमेरिकी डलरको साटो चीनकै मुद्रा युआनमा गर्ने घोषणा गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। अर्जेन्टिनाको घट्दो डलर सञ्चित बचाउनका लागि तत्कालको आवश्यकताका रूपमा यो कदम चालिएको बताइएको छ। गएको अप्रिलमा अर्जेन्टिनाले करिब 1 अर्ब डलरको आयातको भुक्तानी युआनमा गर्ने लक्ष्य राखेको थियो। त्यसपछि मासिक करिब 79 करोड डलरको आयातको भुक्तानी युआनमा गरिने अर्जेन्टिना सरकारले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। गत वर्षको नोभेम्बरमा अर्जेन्टिनाले आफ्नो युआनको सञ्चित बढाउनका लागि चीनसँग 5 अर्ब डलरको मुद्रा विनिमय गरेको थियो। चिनिया राजदूत जू सियाओलीसँग बैठकपछि अर्जेन्टिनाका अर्थमन्त्री सर्जियो मस्साले यो निर्णयको पछाडिको कारण डलरको अभावलाई हटाउनु भएको बताए। अर्जेन्टिनामा खडेरीका कारण कृषिजन्य वस्तुको निर्यातमा तीव्र गिरावट आएको बेला यो निर्णय गरिएको हो। सगरमाथा प्राइम समाचारमा अपालो अर्थ समाचारको। राष्ट्रिय चिया दिवसका अवसरमा काठमाडौँमा आजदेखि अन्तर्राष्ट्रिय चिया महोत्सव सुरु भएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय र राष्ट्रिय चिया तथा कफी विकास बोर्डको संयुक्त आयोजनामा आजदेखि काठमाडौँको भृकुटी मण्डपमा अन्तर्राष्ट्रिय चौथो चिया महोत्सव सुरु भएको हो। महोत्सवको उद्घाटन कृषि पशुपक्षी मन्त्रालयका डाक्टर बेदुराम भूषाल र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजालले गर्नुभएको छ। अन्तर्राष्ट्रिय बजारमा स्वदेशी चियाको प्रवर्धन गर्ने उद्देश्यले अन्तर्राष्ट्रिय चिया महोत्सव गरिएको आयोजकले बताएको छ। आज काठमाडौँमा सुरु भएको महोत्सव शुक्रबार र शनिबार इलाममा हुनेछ। चिया महोत्सवमा रुस, दुबई, चीन, अमेरिका, जापानका चिया व्यापारी सहभागी भएका छन्। विदेशी चिया व्यापारीलाई इलाममा स्थलगत भ्रमण समेत गराउने आयोजकले जानकारी दिएको छ। 15 र 16 गते व्यापारीलाई चिया बगैँचा अवलोकन तथा फ्याक्ट्री भ्रमण गराउनका साथै चिया परीक्षण समेत गराउने कार्यक्रम रहेको छ।
सगरमाथा समाचारमा अब पालो खेल समाचार। एसीसी प्रिमियर कप क्रिकेटमा कतारलाई हराउँदै नेपाल अपराजित हुँदै सेमिफाइनल प्रवेश गरेको छ। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा समूह ए अन्तर्गत अन्तिम खेलमा आज नेपाल 68 रनले विजयी भएर समूह विजेता हुँदै सेमिफाइनलमा पुगेको हो। नेपालले दिएको 158 रनको लक्ष्य पछ्याएको कतार 25.1 ओभरमा 89 रन बनाउँदै अल आउट भएको हो। कतारका लागि 3 खेलाडीले मात्र दोहोरो अङ्कमा रन बनाए। कुरम शाहजाद र जाहिर इब्राहिमले समान 15-15 तथा अमीर फरिकले 14 रन बनाए। नेपालका सन्दीप लामिछानेले 5, सोमपाल कामीले 3, ललित नारायण राजवंशीले 2 विकेट लिएका हुन्। टस हारेर पहिले ब्याटिङ गरेको नेपालले 40.3 ओभरमा अल आउट हुँदै 157 रन मात्र बनाएको हो। नेपालका लागि सन्दीप लामिछानेले 42, कप्तान रोहित कुमार पौडेलले 27 र आसिफ शेखले 19 तथा सोमपाल कामी र आरिफ शेखले 11-11 रन बनाएका हुन्। कतारका मिरफारिक र ओवाइस अहमदले 3-3 तथा गयान मुनवारा र 2 विकेट लिएका हुन्। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक।
नेकपा एमालेका अध्यक्ष केपी ओलीलाई मेची राजमार्गमा अवरोध, शान्ति सुरक्षामा देखा परेको चुनौतीबारे पार्टीद्वारा सरकारको ध्यान आकर्षण।
गण्डकीको मुख्यमन्त्रीमा नेपाली कांग्रेस संसदीय दलका नेता सुरेन्द्रराज पाण्डे नियुक्त, पद तथा गोपनीयताको शपथ भोलि।
मुक्त कमैया र कमलरीहरुको सांकेतिक आन्दोलन सुरु, ९,५०० बढीको पुनर्स्थापना हुन बाँकी, सरकारले बेवास्ता गरेको गुनासो।
चिनिया आयातको भुक्तानी अमेरिकी डलरको सट्टा युआनमा गर्ने अर्जेन्टिनाको घोषणा, संकटग्रस्त अर्थतन्त्रबाट डलरको वर्चस्व हटाउने प्रयास।
र अपराजित हुँदै नेपाल एसीसी प्रिमियर कप क्रिकेटको सेमिफाइनलमा प्रवेश, 158 रनको लक्ष्य पछाएको कतार 89 रनमा सीमित।
हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।